म गुवाकी गुवा गुवाकी गुवा गुवाकी गुवा मरुन्छु, त्यो खालको मान्छे हो भनेर लिएर हिँडेको छु नारा। धन्यवाद भन्ने छ एउटा।
ओके, अत्यन्तै राम्रो। नाराबाटै सबै कुरा।
नेपाली काङ्ग्रेसको तर्फबाट, रामचन्द्र पौडेलको तर्फबाट होइन, नेपालको सहमति, यात्रा सहमति, भुत्रा सहमति, सीमा झाँक्ने। किन मैले मुख छोडेको भन्दाखेरि नि होइन, मैले 18-18 पल्ट प्रधानमन्त्रीको फर्म भरेको छु। त्यसैले होइन म हारेको कारणले गर्दा नेपालको सहमति यस्तो हुन्छ भनेर मैले मुख छोडेको। धन्यवाद।
मरिजाउँ भने सास जाँदैन, गरी खाउँ भने बास छैन, गरी खाउँ भने बास छैन, आँसुको घुटको पिएर हाँसेको जिन्दगी कहाँ राखौँ बन्दकी, म हुँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा, जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको छु नारा। धन्यवाद। दुःखको प्रोग्राम हो क्या यो।
हजुर,
पुनर्जीवन साङ्गीतिक साँचो, सर्वाधिक सर्वाधिक उत्कृष्ट, लास्टमा फलप भन्ने शब्दले बिताएको नभए होइन भने आफूलाई आफूले भनेको त बुझ्दैन भने कसरी बुझ्छौँ भन्नुहोस् न।
सुपर डुपर फलपमा के उत्कृष्ट।
छोरी मान्छे जस्तो के रोको यार भन्छ साथीभाइहरूले, तर जसको मन कमलो छ त्यो त रुन्छ नै क्या। त्यो छोरा न छोरी, क्याप्टेन ल्याप्टेन तपाईँको कर्नेल भइसके, तर म सिपाहीमै छु, एउटा फुली पनि छैन।
अवश्य अवश्य। हजुर
म भनेको तपाईँ यो क्षेत्रमा लागेको 21 वर्ष भइसक्यो।
हजुर
21 वर्ष अगाडि जन्मेको मान्छेहरू त सुपरस्टार छन् अहिले।
हजुर
मेरो 6-6 महिनाको कोर्स चाहिँ सबै बेसिक कोर्स मसँग छ, नलेज।
हजुर
बिचमा अहिले आएर तपाईँको उहाँको त्यो क्यान्सर बल्झेको कारणले उहाँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ।
हजुर
मन्थली 80,000 चाहिँ उहाँले दबाई खानुपर्ने भएकोले गर्दा वैशाख 25 गते शनिबार राष्ट्रिय नाचघर जमल विशेष मेरो अनुरोध चाहिँ यो आजको मिडियामा 50-60 जनाको कलाकार भएको प्रोग्राम कति दिनमा सक्नुहुन्छ भनेर मलाई क्वेसन गर्नुहुन्छ क्या।
हजुर हजुर हजुर।
सक्ने एकै दिनमा हो।
परान परान संसार यस्तै रहेछ नि परान। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
विभिन्न मिडियामा एकसाथ स्वागत गर्न चाहन्छु। म राजेन्द्र केरुङ। दर्शकहरू, तपाईँले फ्रेममा देखिरहनु भएको छ, आज मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। लगभग 2 दशकदेखि निरन्तर नेपाली गीत सङ्गीत सँगसँगै विशेषतः हास्य कलाकारितासँगै पछिल्लो समय त लगभग निकै लामो समयदेखि समाजसेवामा पनि त्यत्तिकै अग्रसर कलाकार आज हामीसँग हुनुहुन्छ गणेश इसारा। उहाँसँग विशेष संवाद गर्नेछौँ, रमाइलो हाँस्नेछौँ, सँगसँगै उहाँको पछिल्लो गतिविधि के गर्दै हुनुहुन्छ तिनै विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ सर? गणेश इसारा सबैको चाहिन्छ सहारा, होइन सर?
सबैलाई दिने गरेको छ सहारा, तर कहिलेकाहीँ चाहिन्छ मलाई पनि सहारा, होइन?
सहारा।
मेरो चाहिँ के छ भन्दा मरिजाउँ भने सास जाँदैन, मरिजाउँ भने सास जाँदैन, गरी खाउँ भने बास छैन, गरी खाउँ भने बास छैन, आँसुको घुटको पिएर हाँसेको जिन्दगी कहाँ राखौँ बन्दकी, म हुँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा, जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको छु नारा। धन्यवाद भन्ने छ एउटा।
ओके, अत्यन्तै राम्रो। नाराबाटै सबै कुरा समेटिन्छ सर, है।
सामान्य हजुर।
गणेश सरको विशेषतः एकदम राम्रो क्यारिकेचरहरू गर्नुहुन्छ त्यत्तिकै नेपालका चलेका चल्तीका कलाकार नेतादेखि लिएर सबैको, होइन सर? सुरुमा अलिकति सरको प्रतिभाबाटै जाउँ, त्यसपछि कलाकारिता सङ्घर्षका कुराहरू त छँदै नै छन्। सुरुमा
यो यस्तो कलाकारिता क्षेत्र भनेको के हुँदो रहेछ भन्दाखेरि सङ्घर्षको कुरा गर्नुभयो तपाईँले।
कोबाट जाउँ सर? हजुर,
जबसम्म मान्छे पब्लिकमा पब्लिक फिगर भइँदैन, जबसम्म पब्लिकमा क्लिक भइँदैन नि, त्यो लाइफ जिन्दगी पनि भरि सङ्घर्ष रहेछ क्या।
सङ्घर्ष। हजुर
अब म यो क्षेत्रमा लाग्दा जन्मेको मान्छेहरू अब कहाँ कहाँ पुगिसके, के के भइसके, क्याप्टेन ल्याप्टेन तपाईँको कर्नेल भइसके, तर म सिपाहीमै छु, एउटा फुली पनि छैन।
हजुर
म भनेको तपाईँ यो क्षेत्रमा लागेको 21 वर्ष भइसक्यो।
हजुर
21 वर्ष अगाडि जन्मेको मान्छेहरू त सुपरस्टार छन् अहिले।
हजुर
त्यो मैले भनिरहँदाखेरि मेरो घमण्ड जस्तो पनि देखिन्छ, तर रियल कुरा चाहिँ हो क्या यही।
हजुर हजुर
त्यो हुँदाखेरि अब स्पेसली त म सिङ्गर बन्ने सपना हो मेरो, होइन?
हजुर
सिङ्गर बन्ने सपना हो। अनि हुँदा हुँदा तपाईँको चाहिँ नि म 57-58 सालतिर तपाईँको 59 सालतिर होला एउटा एल्बम पनि गरेँ हो मैले।
हजुर
त्यो चाहिँ 1000 पिस बजारमा पठाउँदाखेरि 1500 पिस भएर फर्केर आयो होइन।
हजुर
पूर्व जाने भन्ने एल्बम थियो, थानकोट पनि काटेन होइन, झापासम्म पुगेको भए नि चल्ने हो।
हजुर हजुर
झापा नि थानकोटै नकाटेपछि चाहिँ त्यो एल्बमै चलेन।
हजुर
अब 1000 पिस बजारमा पठाउँदा 1500 पिस भएर फर्केर आयो। अनि त्यस पछाडि चाहिँ मैले गीत गाउनु सक्दिनँ कि क्या हो।
हजुर।
वर्षकै तपाईँको त्यो सालको वर्षकै तपाईँको सर्वाधिक
सुपर डुपर फ्लपमा के उत्कृष्ट।
उत्कृष्ट लास्टमा फलप भन्ने शब्दले बिताएको, नभएदेखि म उडेर कहाँ पुग्थेँ होइन।
हजुर हजुर
त्यो छ। भोजपुरबाट म गायक बन्दै काठमाडौँ आएको हो होइन स्पेसली। अनि मेरो 6-6 महिनाको कोर्स चाहिँ सबै बेसिक कोर्स मसँग छ नलेज, त्यो मैले धेरै कुरा ठाउँमा भनिसकेको छु मैले होइन।
हजुर हजुर
म्युजिक पनि 6 महिना सिकेको हो, सारेगामा पनि, डान्स पनि 6 महिना सिकेकै हो, एक्टिङ पनि सिकेकै हो 6 महिना।
हजुर
अनि पहिला पहिला एक दुईवटा म्युजिक भिडियोमा खेलियो पनि बुढो भइसके पछाडि डाइरेक्टर भइयो होइन।
हजुर
अब के भयो भन्दाखेरि singer, director, actor, social worker गर्दा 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 त बेकारको भइँदो रहेछ क्या लास्टमा त होइन।
हजुर। अन्तिममा।
करको कर करको कर गर्दाखेरि लास्टमा त्यो भयो। अनि मैले चाहिँ मेरो चाहिँ मान्छे कमेडी भए पनि म एकदमै तपाईँको सेन्टिमेन्ट छु क्या मान्छे।
हजुर
कसैको केही दुःख पऱ्यो भनेदेखि, कोही केही भइहाल्यो भनेदेखि, सुन्यो भने पनि म धानी सक्दिनँ, थामी सक्दिनँ, आँसु झरिहाल्छ।
हजुर
म गुवाकी गुवा गुवाकी गुवा गुवाकी गुवा मरुन्छु, त्यो खालको मान्छे हो।
हजुर
हेर्दाखेरि चोर जस्तो अनुहार भए पनि त्यस्तो खालको सेन्टिमेन्ट मान्छे म होइन।
हजुर
गुन्डा जस्तो लुट्ला जस्तै देखिए, अनुहार नराम्रो हुनु त मेरो कर्म होइन, मेरो इन्ट्रेस्टको कुरा भएन, तर पनि त्यो खालको मेरो चाहिँ कमलो मन छ क्या।
हजुर हजुर।
छोरी मान्छे जस्तो के रोको यार भन्छ साथीभाइहरूले, तर जसको मन कमलो छ त्यो त रुन्छ नै क्या, त्यो छोरा न छोरी होइन, मान्छे हो।
अवश्य अवश्य। हजुर मन। हजुर
अब म कहाँ सोसियलमा लाग्नुको कारण एउटा यो पनि छ, मेरो मेन पोइन्ट चाहिँ म 12 महिनाको हुँदा मेरो मम्मी बित्नु भएको रे, मैले नदेखेको मम्मी।
हजुर हजुर
मलाई मामाली बज्यूले हुर्काउनु भएको, हजुरआमा। मामाली बज्यूले हुर्काइसके पछाडि मैले उहाँले मलाई हुर्काउनु भयो 12 महिनादेखि होइन। 12 महिनाको नाबालकलाई हुर्काउन कस्तो कठिन भयो होला, म प्रति कति सेवा गर्नुभयो क्या उहाँले, ऋणो म छु क्या उहाँप्रति।
हजुर।
त्यो भएको कारणले गर्दा उहाँलाई मैले केही पनि उहाँलाई चाहिँ नि उहाँको गुण मैले तिर्न सकिनँ। त्यो कारणले गर्दाखेरि म समाजसेवा गर्छु।
समाजसेवा। ओके हजुर, हामी समाजसेवाको पाटो पनि जोड्नेछौँ। तपाईँले अहिलेसम्म धेरैजनाले सहयोग गरिसक्नु भएको छ, त्यो कुरा पनि हामी आउँछौँ नै। यतिखेर चाहिँ अलिकति प्रस्तुति नै सुन्दा अलिकति मजा होला सरको, किनकि नेपालको हरेक कलाकार, हरेक नेताहरूको एकदमै राम्रो क्यारिकेचर पनि गर्दै आउनु भएको छ, स्टेजमा सुनिसकेका पनि छौँ।
क्यारिकेचर पनि अहिले त तपाईँको यस्तो भइदियो कि होइन, पहिला पहिला चाहिँ अब तपाईँको क्यारिकेचर एकजना नेताको स्वर निकाल्यो भनेदेखि खुट्टादेखि शीर्षमा हेरिन्थ्यो, तर अहिले त यस्तो भइदियो कि तपाईँको चिया पसलमा पनि जहाँ पनि तपाईँ जानुहोस् सुन्नुहोस् पाउनुहुन्छ क्या क्यारिकेचर एवान गर्ने मान्छे।
हजुर हजुर
त्यो भइसकेपछि स्टेजमा अलिक त्यसको ऊ नहुने रहेछ भ्यालु, त्यस्तो भइसक्यो क्या यो क्यारिकेचर भन्ने चिज।
हजुर हजुर
अलिकति तपाईँले भनिहाल्नुभयो थोरै, म नेपाली काङ्ग्रेसको सभापति, उहाँको प्रेसर हाई छ, उहाँकै चाहिँ जिब्रो नलाग्नुपर्ने, जिब्रोमा करेन्ट हुनुपर्ने, उहाँकै प्रेसर हाई हुनुपर्ने, छिटो बोल्नुपर्ने।
हजुर हजुर हजुर
उहाँले चाहिँ अब यसै तपाईँहरू जस्तो सञ्चारकर्मीले नबुझेर सोधेछन्, तपाईँले बोलेको बुझिँदैन नि भनेर भन्दाखेरि चाहिँ होइन भलाई म आफूले बोलेको त बुझ्दैन, तिमी कसरी बुझ्छौ भलाई, यो भनेको एउटा संवाद छ होइन।
हजुर
होइन भने भलाई म आफूले बोलेको त बुझ्दैन भने कसरी बुझ्छौ भन्नुहोस् न, यो एउटा भयो होइन।
हजुर।
अब रामचन्द्र पौडेल चाहिँ अब 7 पल्ट प्रधानमन्त्री, 18 पल्ट होइन।
21 हजुर
कोही मान्छे धेरैपल्ट हारेर पनि हिट हुने रहेछ, कोही मान्छे धेरैपल्ट जितेर पनि होइन, त्यस्तै उहाँ चाहिँ हारेर
हजुर। जितेर पनि हिट।
नेपाली काङ्ग्रेसको तर्फबाट, रामचन्द्र पौडेलको तर्फबाट होइन, नेपालको सहमति, यत्र सहमति, भुत्रा सहमति, सीमा झाँक्ने। किन मैले मुख छोडेको भन्दाखेरि नि होइन, मैले 18-18 पल्ट प्रधानमन्त्रीको फर्म भरेको छु। त्यसैले होइन, म हारेको कारणले गर्दा नेपालको सहमति यस्तो हुन्छ भनेर मैले मुख छोडेको। धन्यवाद।
यो टाइपको एउटा भयो होइन।
हजुर हजुर
अब यति नै जाउँ, हामी सेन्टिमेन्टमा छौँ।
हजुर।
अनि अब अहिलेको हाम्रो टपिक यही नै हो। अब वैशाख 25 गते शनिबार राष्ट्रिय नाचघर जमलमा चलचित्रकर्मी, डाइरेक्टर, कलाकार, इना क्यासेट सेन्टरका चाहिँ प्रबन्ध निर्देशक देवमान केरुङ दाई हुनुहुन्छ।
हजुर हजुर, देवमान केरुङ।
उहाँको चाहिँ इन्डियाको चाहिँ गान्धी हस्पिटलमा चाहिँ राजीव गान्धी हस्पिटलमा चाहिँ नि उहाँको अपरेसन भइसकेको कुरा हो।
हजुर, राजीव गान्धी अस्पतालमा। हजुर, फोक्सोको अपरेसन पछि। हजुर हजुर
फोक्सोको, त्यो पनि क्यान्सरको, घाँटीदेखि नै तपाईँको फोक्सोमा चिरेको अवस्था हो।
हजुर
तर पनि बिचमा अहिले आएर तपाईँको उहाँको त्यो क्यान्सर बल्झेको कारणले उहाँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ।
हजुर
मन्थली 80,000 चाहिँ उहाँले दबाई खानुपर्ने भएकोले गर्दा अस्ति उहाँको कन्डिसन हेरियो, उहाँको अवस्था हेरिसके पछाडि निकै माया लागेर आयो।
हजुर
कलाकार एक ढिक्का भएर एउटा प्रोग्राम गरेर चाहिँ उहाँलाई सकेको थोर बहुत पैसा उठाइदिउँ, खर्च उठाइदिउँ, उपचार गरौँ, ट्रिटमेन्ट गरौँ, बचाउँ भन्ने अभियान छ। वैशाख 25 गते शनिबार राष्ट्रिय नाचघर जमल।
हजुर
विशेष मेरो अनुरोध चाहिँ यो हो आजको मिडियामा, होइन,
हजुर हजुर। कस्तो विशेष सहयोगार्थ कार्यक्रम होइन, को को कलाकारहरू हुनुहुन्छ, कसरी गर्ने?
विशेष सहयोगार्थ कलाकार त लगभग 50-60 जना हुनुहुन्छ, होइन।
हजुर
यो अचम्मको प्रोग्राम हो, मान्छेलाई धेरै प्रोग्राम किन धेरै 50-60 जनाको कलाकार भएको प्रोग्राम कति दिनमा सक्नुहुन्छ भनेर मलाई क्वेसन गर्नुहुन्छ क्या।
हजुर
सक्ने एकै दिनमा हो, मान्छेको बुझाइ फरक हो, होइन। 60 जना कलाकारको एकै दिनमै सक्ने हो, मान्छेको बुझाइ फरक हो।
हजुर
र कलाकारहरू मैले 60 जना किन राखेँ भन्दाखेरि यो भनेको कुनै एउटा व्यावसायिक प्रोग्राम होइन, कुनै कम्पनीले अनाउन्स गरेको प्रोग्राम होइन, एरेन्ज गरेको प्रोग्राम होइन, कुनै व्यावसायिक कुनै व्यापारीले गरेको प्रोग्राम होइन।
हजुर
यो कस्तो भने एउटा दुःखको प्रोग्राम हो क्या, यो पुनर्जीवन सांगीतिक साँचो।
हजुर
त्यही माथि कला क्षेत्रकै मान्छे, कला क्षेत्रमा जब कि तपाईँको 49 सालदेखि अनवरत रूपमा अहिलेसम्म लागिरहेको मान्छे हो नि त देवमान केरुङ त, होइन।
हजुर हजुर
पब्लिकमा ल चिनेन अरे भनिएन ल त्यति फेमस भएन अरे, तर यो क्षेत्रमा लागेको मान्छे चिन्दछौँ हामीले।
हजुर
49 सालदेखि यो क्षेत्रमा लागेको मान्छे, इना क्यासेट सेन्टर एक जमानामा राम्रो चलाउने मान्छे देवमान केरुङ लिम्बू, उहाँको बचाउ अभियान कार्यक्रममा किन मैले कलाकार धेरै राखेँ भन्दाखेरि एक नम्बरमा त उहाँको आत्मा मनोबल बढ्छ कि म पढ्दाखेरि कलाकारहरू एकताबद्ध भए, एक ढिक्का भए, मेरो लागि जम्मा भए है कलाकारहरू, मेरो लागि रहेछ नि कलाकारहरू मलाई सहयोग गर्ने, मेरो लागि लागि पर्ने भन्ने खालको एक प्रकारको भयो, एक नम्बर हो।
हजुर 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 हजुर
दुई नम्बरमा त तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सोसाइटीले कलाकारहरूलाई त्यति अहिले भ्यालु दिएको अवस्था होइन।
हजुर
फेयर गर्नु कुरा गर्नु पर्दाखेरि कलाकार आफ्नो टालको छन्, कलाकारहरू आफ्नो हिसाबका छन्, परेको बेला एक हुँदैनन् भन्ने खालको सोसाइटीबाट छ। त्यसले गर्दा सोसाइटीकोमा के जाओस् भन्दा म्यासेज भन्दाखेरि कलाकारहरू एक भएछ, एक हुँदो रहेछन् दुःखमा भन्ने कुरा सन्देश हो।
हजुर, एउटा भन्ने पनि सन्देश हो। त्यसपछि हजुर सर।
त्यस पछाडि मेरो विचारमा मेरो रिक्वेस्ट गर्दा त कतिले गर्छ गर्दैन पनि, त ती 60 जना कलाकारले 5-5 हजार मात्रै चाहिँ तपाईँको कलेक्सन टिकट सेल गर्यो भने
हजुर हजुर
प्रोग्रामले राम्रो हुन्छ कि, राहत पुग्छ कि देवमान केरुङ दाईलाई?
एकदम।
1-1.5 लाख त तपाईँको म्यानेजमेन्टमै खर्च हुन्छ।
हजुर
मसँग पैसा धेर भएर मैले प्रोग्राम म्यानेजमेन्ट गरिदिएको होइन नि।
हजुर
5-5 हजार खोज्दै, 2-2 हजार खोज्दै, 1-1 सयको टिकट कटाउँदै कलेक्सन गरेकोले हल बुकिङदेखि लिएर तपाईँको टिकट स्पोन्सर खोजेर दुनियाँ गरेर म्यानेज गरेको हो नि। र मेरो यो रहर होइन नि, कर हो नि त।
हजुर
किनकि मैले विगतमा गरेको छु। विगतमा तपाईँको चाहिँ 8-10 जना मान्छेको त मैले किडनी फेल, मुटु रोगी, भल्भ फेरिदिएको छु मान्छेहरूलाई, होइन।
हजुर
हो त्यो देखेर नै उहाँले मलाई अपेक्षा गर्नु स्वाभाविकै कुरा हो। उहाँले अपेक्षा गर्नुभयो, साथीभाइहरूलाई अब रिक्वेस्ट गरेर मैले म्यानेजमेन्ट गर्दैछु।
हजुर, त्यो कार्यक्रम सञ्चालन हुँदैछ। सम्पूर्णलाई हामी एकदमै आग्रह गर्न चाहन्छौँ यही मिडिया मार्फत पनि आउँदो वैशाख 2078 को वैशाख 25 गते राष्ट्रिय नाचघर जमलमा दिनको 1 बजेदेखि देवमान केरुङ सहयोगार्थ एउटा विशेष कार्यक्रम हुँदैछ।
1 बजेपछि
यसमा चाहिँ अब कसैले सहयोग गर्न चाहनुभयो, देश विदेशबाट नेपालमै पनि रहेर सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने, कसरी उहाँहरू जोडिन सक्नुहुन्छ यो कार्यक्रमको लागि?
यो यस्तो छ। अब म चाहिँ साथीभाइहरूलाई के रिक्वेस्ट गर्छु भनेदेखि संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मनको धनी जो हुनुहुन्छ, महान हुनुहुन्छ, जो सहयोगी भावना भएको जो जो हुनुहुन्छ, हाम्रो सानो सहयोगले एकजना स्रष्टा या मानव बाँच्छ भने किन नगर्ने भन्ने मेरो रिक्वेस्ट हो। गर्नै पर्छ भन्ने जबरजस्त यसमा हुँदैन, होइन।
हजुर
त्यो मैले भनिरहनु पाउँदिनँ, मान्छेको इच्छा विपरीत कुराहरू राख्नु पाउँदैन।
हजुर
तर मेरो के हो भन्दाखेरि चाहिँ रिक्वेस्ट एकपल्ट, होइन, हामीले एक दिन खाजा नखाइदिउँ, होइन, एउटा स्रष्टाको लागि, एउटा मानवको लागि एक दिन खाउँ तर कम गरेर खाइदिउँ, एक दिन रमाइलो नगरिदिउँ, होइन।
हजुर
त्यो छुट्याएर चाहिँ उहाँलाई टिकट काटिदिउँ, त्यो पनि सहयोग भयो।
हजुर
होइन। साथै त्यसो टिकट काटिसके पछाडि तपाईँको मनोरञ्जन पनि हेर्न पाइयो।
हजुर हजुर
नेपालमा रहेका, काठमाडौँमा रहेका मित्रजीवहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ रिक्वेस्ट यो हो। र बाहिर हुनेहरूलाई चाहिँ, विदेशमा रहनुहुनेहरूलाई चाहिँ तपाईँले 5,000 पठाउनुहोस् हामीलाई, 10,000 पठाउनुहोस्, तपाईँहरूको हामी सम्मानपत्र दिन्छौँ, तपाईँहरूको बाहिर त अनाउन्स गर्छौँ हामी प्रोग्राममा, हामीले तपाईँहरूको प्रोग्राम अनाउन्स गर्छौँ, तपाईँले सहयोग गर्नुभएको रकम लगायत तपाईँको चाहिँ नि यहाँ नेपालमा तपाईँको जो आफन्त हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, उहाँलाई हामी सम्मान पत्र ग्रहण गर्छौँ।
हजुर हजुर
यदि होइन छैन भने पनि अनाउन्स गर्छौँ, राखिदिन्छौँ, तपाईँ नेपाल आउँदा दिन्छौँ।
हजुर
त्यो छ एउटा होइन। र कार्यक्रम संयोजकसँगै सम्पर्क गर्नुपर्ने छ यसमा चाहिँ।
हजुर
अब कार्यक्रम संयोजक आफै मै भएको कारणले गर्दाखेरि मैसँग सम्पर्क गर्न सक्नुहुन्छ। गणेश इसारा फेसबुक मार्फत हुन्छ, मोबाइल पनि नम्बर पनि हामीले राखेका छौँ होइन।
हजुर हजुर
उहाँहरूले अनि तपाईँहरूको माइलेज के हो त भन्ने कुरा चाहिँ मैले एउटा बनाएको कारणले गर्दाखेरि र प्रोग्रामको अब के भन्ने, अब यो कार्यक्रमको जिम्मै मैले लिएको कारणले गर्दाखेरि होइन, र यो कार्यक्रमको कन्सेप्ट नै मैले बनाएको कारणले गर्दाखेरि मैसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर। यसको लागि सम्पूर्ण सर्वाधिकार अथवा यो कार्यक्रमको सम्पूर्ण संयोजक चाहिँ गणेश इसारा सर हुनुहुन्छ र यहाँसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ कुनै प्रकारको जिज्ञासा सँगसँगै सहयोगको लागि है सर।
यो कार्यक्रमभरि चाहिँ हजुर हजुर सक्नुहुन्छ हजुर। र कलाकारलाई हामीले जस्तो यो हाम्रो प्रोग्राम गरिसकेपछि मेरो चाहिँ पहिल्यैदेखि मेरो सिस्टम के छ भन्दाखेरि कति फल पनि हुन्छ, अब कति ऊ पनि हुन्छ भन्ने हुन्छ है, कति अब बिरामीकोमा पुग्छ पुग्दैन भन्ने खालको पनि आशंका हुन्छ।
हजुर
तर मैले चाहिँ त्यो भएको कारणले मैले आजसम्म के गरेको छु भने बिरामीलाई भ्याली बाहिरै भए पनि मगाएर भने, म बोलाएर भए पनि प्रोग्रामको बेलामा हलमै बोलाएर खर्च कटाएर रहेको पैसा, हल बुकिङको अनि बाँकी केही म्यानेजमेन्टमा रहेको कटाएर रहेको पैसा जति हुन्छ हलमै चाहिँ बिरामी सेम बिरामीलाई हस्तान्तरण गर्ने चलन छ।
हजुर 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 हजुर
यो हजुरहरूले हेर्न पाउनुहुन्छ
हजुर त्यो पनि हजुर।
होइन।
ओके, लगभग अन्त्य अन्त्यतिर छौँ सर। अत्यन्तै पुण्यको काममा हुनुहुन्छ, समाजसेवा जो गीत सङ्गीत कलाकारिताको माध्यमबाट समाजको एउटा अभिन्न अङ्ग चाहिँ कलाकार र कलाकारले कलाकारले नै बचाउनको लागि भनेर यसरी लागिरहनु भएको छ। एकदमै यहाँको हरेक जुन अभियान एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त्यमा छौँ, अब एउटा दुइटा अलिकति प्रस्तुति हुन त अलिकति यो सेन्टिमेन्ट मोडमा छौँ होइन।
सेन्टिमेन्ट कुरामा छौँ। अब यो प्रोग्राममा पनि म खास तपाईँको चाहिँ म यो सो त भेट्दै म गर्न सक्दिनँ, किनकि भ्याउँदिनँ पनि होइन।
हजुर हजुर हजुर
अरू कलाकारहरू हुनुहुन्छ, जस्तो तपाईँले प्रोमो लिनुभएकोमा अरू कमेडी कलाकारहरू हुनुहुन्छ, सिङ्गरहरू अग्रज दाजुदेखि लिएर तपाईँको चाहिँ नि भर्खरको अब यङ अहिलेको हट केकहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अब विभिन्न कलाकारहरू हुनुहुन्छ, उहाँहरूबाट फुल मनोरञ्जन पाउनुहुन्छ।
हजुर
र म त कार्यक्रम संयोजकको भूमिका निर्वाह गर्ने हो, त्यसले गर्दा नेक्स्ट टाइममा रमाइलो गरौँला।
हजुर हजुर
यसमा चाहिँ अब सेन्टिमेन्ट कुरा छ, यसमा तपाईँको स्पेसली म अहिले तनावमा पनि चापमा पनि छु, प्रोग्राम कसरी म्यानेज गर्ने भन्ने खालको ठुलो जिम्मा लिइएको छ।
हजुर हजुर निकै दौडधुपमा।
अब जिम्मा लिइसकेपछि हलो जोत्ने मान्छे हलीले कहिले पनि जस पाउँदैन भन्ने कुरा यहाँलाई सर्वविद थाहा छ नै छँदैछ होइन।
हजुर हजुर
हलो जोत्ने यसले बाँझो छोडेछ यसले भन्ने खालको हुन्छ, हलो पनि जोत्नु छ, बाँझो पनि छोडिस् भनी माग्नु छ, यस्तो खालको काम हो।
हजुर
त्यो गरेर अलिक चापमा पनि छु, स्पोन्सर कहाँ गर्ने, के गर्ने, कसरी खोज्ने, कसरी चाहिँ डिल गर्ने, कसरी कन्भिन्स गर्ने भन्ने दिनचर्या मेरो छ अहिले होइन।
हजुर
एक त अब तपाईँको लकडाउनले अब सेलिएको बेलामा, थलिएको बेलामा प्रोग्राम गरिँदैछ होइन।
मा यस्तो कार्यक्रम गर्नको लागि। हजुर
साथीभाइले करकाप गर्नु पनि अप्ठ्यारो छ होइन, यो एकदम च्यालेन्जिङ छ।
हजुर हजुर
देवान दाइले नगरी नहुने छ।
हजुर
तत्कालीन उहाँको महिनाको 80,000ले दबाई खानुपर्ने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ नि अहिले मनी पैसा नभएर चाहिँ तपाईँको घटाउँदैछु भन्ने खालको कुरा मलाई फोनमा कुरा गर्नुभएको थियो।
हजुर हजुर
नघटाउनुहोस्, खोजेर पनि खाँदै गर्नुहोस्, हामी यहाँ प्रोग्राम गर्दैछौँ, नआतिनुहोस् भनिरहेको छु। यसरी नै अरू हजुरहरूले पनि बुझिदिनुहोस्, भनिदिनुहोस् र हामीले साथ दिनुहोस्, विनम्र म अनुरोध गर्न चाहन्छु।
हजुर एकदम सर, अत्यन्तै व्यस्तताको बावजुद यो कार्यक्रमको धपेडीमा हुनुहुन्छ। एकदमै कार्यक्रमको सम्पूर्ण जिम्मेवारी यहाँको भएको हुनाले अत्यन्तै व्यस्त हुनुहुन्छ।
हजुर
यो व्यस्तताको बावजुद पनि कार्यक्रमको आफ्नो विशेषतामा प्रतिभा अथवा आफ्नो सङ्घर्षका कुराहरू त छँदैछन् र विशेषतः यो अभियानको बारेमा अथवा यो कार्यक्रमको बारेमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो।
हजुर हजुर
सम्पूर्ण दर्शकहरूले थाहा पाइसक्नु भएको छ। सबैजनाले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ, हामीले यही अपेक्षा लिएका छौँ। यो महत्त्वपूर्ण समयको लागि र यो जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद छ सर।
ल हजुर, हस् त, धन्यवाद। यो मिडियालाई, यो हजुरहरूको चाहिँ यो अनलाइन टेलिभिजन तपाईँहरूको जुन मिडिया छ नि, यहाँहरूले पोजिटिभ कुराहरूलाई र सेन्टिमेन्ट कुराहरूलाई, टपिकहरूलाई यसरी चाहिँ ठाउँ दिनुभयो।
हजुर
आज यो चाहिँ नि देवान केरुङ बचाउ अभियानको चाहिँ नि संयोजकको भएको हैसियतले मलाई चाहिँ नि मिडियामा आज यो कुरा राखिदिन मौका दिनुभयो। यहाँहरूलाई सम्पूर्णलाई नमस्कार, धन्यवाद दिँदै बिदा हुन चाहन्छु होइन। धन्यवाद।
हजुर, हस्, धन्यवाद।